हरि ओम, जय श्री राधे। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा, जहाँ आज हामी चर्चा गर्दैछौँ मकर राशिको प्रेम र वैवाहिक सम्बन्धको बारेमा। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कार, संस्कृति अनि हाम्रै समाजसँग गाँसिएका विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौँ। तपाईहरू यो च्यानलसँग यदि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामीहरूले तपाईकै चासो र सरोकारका विषयहरूलाई उठाउँदै आइरहेका छौँ र आउँदा दिनहरूमा पनि त्यही ढङ्गले उठाउँदै आउनेछौँ। यदि तपाईँ वा तपाईँको आफन्त यो विषयसँग, यो सन्दर्भसँग जोडिन सक्नुहुन्छ। आज हामीले त्यस्तै विषय, व्यापक चासोको विषय, तपाईहरूले खोजेको विषयलाई उठान गर्ने जमर्को गरिरहेका छौँ। के छ त त्यो विषय भन्दा कुनै राशिको प्रेम सम्बन्ध अनि वैवाहिक सम्बन्धको बारेमा समग्र अवस्थालाई हामी यस भिडियोमा चित्रण गर्नेछौँ। यसभन्दा अगाडिका भिडियोहरूमा हामीले यस्तै खालका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज त्यसै अनुरूप हामीहरूले चर्चा गर्नेछौँ मिथुन राशिको बारेमा। मिथुन राशिको लागि प्रेम सम्बन्ध अनि वैवाहिक सम्बन्ध कस्तो रहन्छ त? उनीहरूको समग्र जीवनमा प्रेम र वैवाहिक सम्बन्धले के कस्तो प्रभाव पार्छ त भन्ने विषयमा हामीहरू केही बेर चर्चा गर्नेछौँ। कृपया अन्त्यसम्म हेरेर आफ्नो राशिको बारेमा र आफ्नो आफन्तको त्यो राशिको बारेमा तपाईहरूले बुझ्न सक्नुहुनेछ। त्यसै अनुरूप हामीहरूले चर्चा गर्न लागेको विषय मकर राशिको प्रेम, सरी मिथुन राशिको प्रेम अनि वैवाहिक सम्बन्धको बारेमा हामी आज चर्चा गर्नेछौँ यो बसाइमा। यदि तपाईँ वा तपाईँको आफन्त मिथुन राशिको हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण अनि विशेष रहन सक्छ। अब लागौं मिथुन राशिको प्रेम अनि वैवाहिक सम्बन्धका बारेमा। मिथुन राशि वायु तत्त्वको राशि हो। यसको स्वामी ग्रह बुध हो। मिथुन राशिको स्वामी ग्रह भनेको बुध हो, जो बुद्धि, संवाद, तर्क, लेखन र वाणीको कारक मानिन्छ बुध ग्रहलाई। मिथुन राशिका व्यक्तिहरू प्राय बौद्धिक, चञ्चल र सञ्चार मैत्री स्वभावका हुन्छन्, बौद्धिक हुन्छन् उनीहरू। र प्रेम सम्बन्धमा अब मिथुन राशिको स्वभाव कस्तो हुन्छ त? उनीहरू कसरी प्रेम गर्न चाहन्छन् र उनीहरूको प्रेम सम्बन्ध जीवनमा कस्तो रहला त? अब यतातर्फ लागौँ हामी। मिथुन राशि हुने व्यक्तिहरू कुराकानीमा निपुण हुन्छन्, वाणीमा निपुण हुन्छन्। उनीहरू प्रेमको सुरुवात नै कुराकानीबाटै गर्ने गर्छन्। मनमा भएका कुराहरू चाँडै बाँड्न चाहन्छन्, सेयर छिटो गरौँ जस्तो लाग्छ मिथुन राशि हुने व्यक्तिहरूलाई। उनीहरूले शारीरिक आकर्षण भन्दा पनि मानसिक आकर्षणमा उनीहरूले रुचि राख्छन्। मानसिक रूपमा आकर्षक व्यक्तिलाई उनीहरूले मन पराउँछन्। शारीरिक भन्दा बढी मानसिक स्तरको तालमेल रुचाउनु मिथुन राशिको आफ्नै स्वभाव अनि विशेषता हो। मिथुन राशिका व्यक्तिहरू चञ्चल स्वभावका हुन्छन्। नयाँपन, उत्साह चाहन्छन् उनीहरूले। प्रेममा अलिकति पनि बोर लाग्यो भने उनीहरू टाढिन सक्छन्। त्यसकारण प्रेमको मामलामा उनीहरू निकै संवेदनशील पनि रहन्छन्। कहिले प्रेममा गहिरो देखिन्छन् उनीहरू मिथुन राशिका व्यक्तिहरू, त कहिले टाढा देखिन्छन्। भावनात्मक अस्थिरता उनीहरूमा रहन्छ नै, भावनात्मक रूपमा उनीहरू अस्थिर रहन्छन्, चञ्चल स्वभाव रहन्छ।
कहिले प्रेममा गहिरो देखिन्छन्, कहिले भावनात्मक रूपमा उनीहरू अस्थिर देखिन्छन्। त्यस्तै बाहिरी आकर्षणप्रति उनीहरूको लोभ पनि फरक किसिमकै छ। सुन्दरता उनीहरूमा देखिने गुण विशेषता भनेको सुन्दरता, हँसिलोपन, चञ्चल स्वभाव भएका व्यक्तिहरू उनीहरूसँग छिटो आकर्षित हुन्छन्। त्यस्ता व्यक्तिहरूसँग मिथुन राशिका व्यक्तिहरू छिटो आकर्षित हुन्छन्। यो त भयो उनीहरूको स्वभाव, प्रेमका सम्बन्धमा देखिने स्वभाव भयो। अब विवाहका सन्दर्भमा उनीहरू कस्तो रहन्छन् त? विवाह सम्बन्धी उनीहरूको सोच अनि व्यवहार कस्तो रहन्छ त? हामी त्यो विषयमा कुरा गर्नेछौँ। र अन्त्यमा गइसकेपछि मिथुन राशि हुने व्यक्तिहरूको लागि कुन कुन राशिहरू शुभ रहेका छन्, कुन कुन राशिसँग उनीहरूको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध भनौँ वैवाहिक सम्बन्ध सुमधुर रहला त, त्यस विषयमा हामी चर्चा गर्नेछौँ। त्यसकारण अन्त्यसम्म हेर्न नभुल्नुहोला, अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ त्यो हामी विश्वास गर्छौँ। अब हामी विवाह सम्बन्धी चर्चा गरौँ। मिथुन राशिका व्यक्तिहरूको वैवाहिक सम्बन्ध कस्तो रहन्छ, उनीहरूले विवाहका सन्दर्भमा के सोचिरहेका हुन्छन् र उनीहरूले कस्तो व्यवहारको अपेक्षा गर्छन् त मिथुन राशिका व्यक्तिहरूले, हो त्यही विषयमा हामी चर्चा गर्न लागिरहेका छौँ। उनीहरू विवाहलाई साँचो समझदारी ठान्दछन्, एउटा विवाहलाई समझदारीका रूपमा लिन्छन्। विचार, भावना र जिम्मेवारीमा समानता चाहन्छन्। समानता उनीहरूले चाहने एउटा महत्त्वपूर्ण विवाहका सन्दर्भमा देखिने एउटा महत्त्वपूर्ण सन्दर्भ रह्यो, विशेषता रह्यो। उनीहरूले जीवनसाथी सहयोगी किसिमको चाहन्छन्, सहयोगी जीवनसाथीको उनीहरूले चाहना गरेका हुन्छन्, जो मानसिक रूपमा पनि साथी जस्तै होस्, शारीरिक रूपमा मात्रै नभएर मानसिक रूपमा पनि त्यो साथी जस्तै होस्, श्रीमान होइन जीवन साथीका रूपमा उनीहरूले लिएका हुन्छन्। श्रीमती होइन, उनीहरूले जीवन साथीकै रूपमा उनीहरूले आफ्नो पार्टनरलाई लिन्छन्। अनि सहयोगी खालका हुन्छन्। स्वतन्त्रताको चाहना उनीहरूमा प्रबल हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूमा स्वतन्त्रताको चाहना हुन्छ। विवाहपछि पनि सम्बन्ध स्वतन्त्रतापूर्वक बिताउन पाइयोस् भन्ने चाहना मिथुन राशिका व्यक्तिहरूमा हुने गर्दछ। अनि उनीहरूले दोहोरो संवादको अपेक्षा गरेका हुन्छन्। मिथुन राशिका व्यक्तिहरू दोहोरो संवादमा बढी आकर्षित हुन्छन्। संवाद गर्न पाउँदा उनीहरूले जीवनलाई धन्य सम्झिन्छन्। मौनता या दबावयुक्त सम्बन्ध उनीहरूलाई बोर लाग्छ, भनौँ बोझपूर्ण हुन्छ। मौनता र कसैको दबावपूर्ण त्यो सम्बन्धलाई उनीहरूले बोझका रूपमा लिएका हुन्छन्। अव्यवस्थित दिनचर्याबाट उनीहरू वाक्क हुन्छन्। मिथुन राशिका व्यक्तिहरूले व्यवस्थित जीवनचर्या चाहन्छन्। एउटै ढाँचामा लामो समयसम्म रहनु हुँदैन भन्ने सोच मिथुन राशिका व्यक्तिहरूमा हुने गर्छ। एकै किसिमले जिन्दगी बिताउने होइन, फरक ढाँचामा जिन्दगी बिताउनु पर्छ भन्ने चाहना उनीहरूले राखेका हुन्छन्। अब मिथुन राशिका व्यक्तिहरूले एक अर्कामा प्रेमी प्रेमिका होस् अथवा श्रीमान श्रीमती होस्, उनीहरूले आफ्नो जीवनलाई सफल बनाउनको लागि, त्यो प्रेम जीवन भनौँ वैवाहिक जीवनलाई सफल बनाउनको लागि के कस्ता उपायहरू अपनाउन आवश्यक छ त, हामी त्यो विषयमा पनि चर्चा गर्न लागिरहेका छौँ। सम्बन्धलाई सफल बनाउनको लागि पहिलो नम्बरमा उनीहरू खुल्ला संवाद चाहन्छन्, खुल्ला कुराकानी, मनमा गुम्साएर होइन, मनमा भएका कुराहरूलाई एक आपसमा पोख्न चाहन्छन्। उनीहरूको विचार र भावना बुझ्न प्रयास गरियो भने त्यो सम्बन्ध सुमधुर भएर जान्छ, सहज ढङ्गले अगाडि बढ्छ मिथुन राशिका व्यक्तिहरूको। नम्बर 2, उनीहरूले मनोरञ्जनको वातावरण चाहन्छन्। रमाइलो मनोरञ्जनतर्फ पनि उनीहरूको ध्यान आकर्षित हुन्छ। जीवन एउटा गम्भीरता होइन, गम्भीरता मात्र होइन, रमाइलो हल्का रमाइलोको व्यवहारले उनीहरूको एक आपसको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई बलियो बनाउनको लागि टेवा पुर्याउँछ। अनि उनीहरूमा अर्को विशेषता के छ त भन्दाखेरि नयाँ नयाँ ठाउँमा घुम्न रुचाउने स्वभाव मिथुन राशिका व्यक्तिहरूमा हुने गर्छ। नयाँ नयाँ योजनाहरू बनाउने, रमाइलो समय बिताउने मिथुन राशिका व्यक्तिहरूको लागि लाभदायक हुन्छ। उनीहरूको त्यो स्वभावले उनीहरूलाई नयाँ नयाँ ठाउँमा जाने, रमाइलो वातावरण, मनोरञ्जनपूर्ण वातावरणमा रमाउन चाहने त्यो स्वभाव मिथुन राशिमा हुने गर्छ। विश्वास र स्वतन्त्रता, एकअर्कामा विश्वास गरेपछि त्यो अटुट विश्वासका रूपमा उनीहरूले लिएका हुन्छन् र उनीहरू स्वतन्त्रता प्रिय हुन्छन् भनेर मैले पहिले नै भनिसकेको छु। उनीहरूले स्वतन्त्रता चाहन्छन्, कसैको नियन्त्रण होइन, कसैको दबाव होइन, उनीहरू स्वतन्त्रता प्रेमी हुन्छन्। तपाईँ यदि मिथुन राशिको हुनुहुन्छ भने तपाईलाई स्वतन्त्रता निकै प्यारो लाग्छ, कसैको दबाव तपाईले सहन सक्नुहुन्न। आत्मविश्वास र समझदारी आवश्यक हुन्छ। सम्बन्धलाई बलियो बनाउनको लागि, सम्बन्धलाई सुदृढ बनाउनको लागि आत्मविश्वास अनि समझदारी आवश्यक हुन्छ एक आपसमा। विवादको बेला बोली सन्तुलनमा राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यो बोलीले गर्दा, बाणीले गर्दा सम्बन्धमा दरार उत्पन्न हुन सक्छ। मिथुन राशिका व्यक्तिहरूले आफ्नो बोलीमा संयमता अपनाउन आवश्यक छ। बोल्दा चाँडै र भावनामा बहकिन सक्ने सम्भावना मिथुन राशिका व्यक्तिहरूमा हुने गर्छ। त्यसकारण संयम जरुरी छ मिथुन राशिका व्यक्तिहरूले। अब अर्को एउटा महत्त्वपूर्ण कुरालाई पनि म यहाँनिर जोड्दैछु। कुन राशिका व्यक्तिहरूसँग उनीहरूको वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध सफल रहन्छ त? मिथुन राशिका व्यक्तिहरूको लागि कुन राशिका व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर रहन्छ, यो जान्नु आवश्यक छ। हामी लागौं उनीहरूको वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध कुन राशिका व्यक्तिहरूसँग टिकाउ हुन्छ र त्यो सुमधुर बन्न पुग्दछ त? तुला राशि, उनीहरूको मिथुन राशिको व्यक्तिहरूको लागि तुला राशिसँगको सम्बन्ध, वैवाहिक सम्बन्ध सुमधुर रहन्छ। त्यस्तै गरेर मिथुन राशिका व्यक्तिहरूको लागि कुम्भ राशि पनि असाध्यै राम्रो राशिका रूपमा रहेको छ। कुम्भ राशिसँग पनि उनीहरूको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध सुमधुर बन्छ। त्यसैगरी मेष राशिसँग पनि मिथुन राशिको राम्रो सम्बन्ध रहेको छ। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धको लागि उत्तम राशि रहेको छ। अनि सिंह राशि पनि मिथुन राशिको लागि अत्यन्त उपयुक्त राशि हो। अब यसरी हेर्दाखेरि तुला, कुम्भ, मेष, सिंह यी चारवटा राशि विवाहको लागि पनि उपयुक्त छन्, प्रेम सम्बन्धको लागि पनि उपयुक्त देखिएका छन् मिथुन राशिको लागि। सम्झनु पर्यो, मेष, सिंह, कुम्भ अनि तुला यी चार राशिहरू मिथुन राशिको लागि अत्यन्त राम्रो राशिका रूपमा रहेका छन्। अनि कुन कुन राशिसँग उनीहरूको असमझदारी हुन्छ त, अथवा कुन कुन राशिसँग उनीहरूको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध सुमधुर बन्दैन त? सबैभन्दा पहिले वृश्चिक राशिसँग मिथुन राशिको सम्बन्ध बलियो बन्दैन। यदि वृश्चिक राशिको सँग सम्बन्ध जोड्ने प्रयास गर्नुभयो, प्रेम गर्ने प्रयास गर्नुभयो भने त्यो सार्थक देखिँदैन, त्यो सार्थक हुँदैन। त्यसैगरी मकर राशिसँग पनि मिथुन राशिको सम्बन्ध बलियो बन्न सक्दैन। यसरी हेर्दा वृश्चिक राशि र मकर राशिसँगको सम्बन्ध त्यति राम्रो देखिएन मिथुन राशि उनीहरूको लागि। मिथुन राशिका जातक प्रेम र विवाहमा उत्साही हुन्छन्। प्रेमको मामलामा, विवाहको मामलामा उनीहरू उत्साही हुन्छन्, कुराकानी मैत्री हुन्छन्, दोहोरो संवाद उनीहरूको लागि आवश्यक हुन्छ र बौद्धिक सम्बन्ध चाहने व्यक्ति हुन्छन् मिथुन राशि हुने व्यक्तिहरू। उनीहरू चञ्चल र परिवर्तनशील स्वभावका भए पनि यदि सम्बन्धमा समझदारी, स्वतन्त्रता र संवादको स्थान दियो भने दीर्घकालीन र गहिरो सम्बन्ध कायम राख्न सक्ने क्षमता मिथुन राशिका व्यक्तिहरूमा रहन्छ। साँचो मित्रता र खुलेको व्यवहार हुने जोडीसँग उनीहरूको प्रेम विवाह सफल हुन्छ र सन्तुलित बन्ने सम्भावना पनि प्रबल रहन्छ। आदरणीय दर्शकहरू, हामीहरूले मेष राशिदेखि सुरु गरेर मिथुन राशिसम्म आइपुगेका छौँ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कस्तो रहला, जीवनमा प्रेम र वैवाहिक सम्बन्धको बारेमा हामी चर्चा गरिरहेका छौँ मिथुन राशि हुने तपाईहरूको लागि। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ? यदि मन परेको छ भने कृपया लाइक गर्न नबिर्सिनुहोला। तपाईहरूसँग यदि कुनै जिज्ञासाहरू छन् ज्योतिषसँग सम्बन्धित, तपाईले कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाई कुन राशिको हुनुहुन्छ तपाईले कमेन्ट बक्समा आफ्नो राशि लेख्नुहोस्। हामीहरू क्रमशः अन्य राशिहरूको बारेमा पनि हामी चर्चा गर्दै आउनेछौँ। अझै यसभन्दा धेरै कुराहरू जान्न चाहनुहुन्छ यदि भने तपाईहरूले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। हामीहरू तपाईलाई ज्योतिषीय परामर्श सल्लाह दिनेछौँ र तपाईको जीवनको लागि त्यो एउटा मार्गदर्शक बन्नेछ, एउटा राम्रो बाटो तपाईलाई हामी देखाउने कोसिस गर्नेछौँ। र यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो परिवारसँग, यो एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको परिवारसँग जोडिन पनि सक्नुहुन्छ भन्दै आउने सामग्री यस्तै तपाईहरूको लागि उपयुक्त, तपाईहरूले खोजेको, तपाईहरूले रोजेको सामग्री लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यस भिडियोबाट बिदा हुन्छौँ। हवस् त, जय होस्, जय श्री राधे।